नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर।
गरी कार्यान्वयन गर्ने
सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने दोषी देखिए, कारवाही नरोकिने प्रधानमन्त्रीको भनाई, सुशासन कायम गर्ने प्रतिबद्धता।
सम्झौता गरी कार्यान्वयन गर्ने प्रावधान रहे।
सहकारी हिनामिनामा गृहमन्त्रीको राजीनामाको विकल्प नभएको कंग्रेसको भनाई, पदमा बसिरहे मुद्दा प्रभावित हुने दावी।
अब 22 गते 2000 भोलि दशैं तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ।
भारतीय प्रहरीको खोजीको सूचीमा रहेका दुई डाका सर्लाहीको बरहथवाबाट पक्राउ, भाग्न खोजेपछि गोली हानेर नियन्त्रणमा लिएको प्रहरीको दावी। र एनभीए भलिबल प्रतियोगितामा महिलातर्फ त्रिभुवन आर्मीको पहिलो जित, 3 खेलमा पराजित कर्णाली प्रतियोगिताबाट बाहिरियो। दर्शकवृन्द, अहिले प्रतिनिधि सभाको बैठक जारी छ। अब लागौं सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ।
को नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ 426/129 मा जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा हो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइन? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो, त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिकै प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर। हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ।
हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ, त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो इतिहास हामीलाई स्मरण छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला, समस्या के हो त्यसमा जानुहोला,
म आइहालेँ समस्यामा सभामुख महोदय।
संक्षिप्त राख्नुहोला।
यो समस्या समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्माननीय प्रधानमन्त्रीले। त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सकाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ। त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिटोफानो कसले गर्छ सम्मान्य सभामुख महोदय? सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिटोफानो के हुन्छ? हाम्रो यही चुहारीले छिटोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह हो। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ।
एउटा छानबिन समिति गठन गरौँ, यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब आज निर्धारित कार्यक्रममा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले निर्धारित कार्यक्रम हाम्रो कार्यसूची अन्तर्गत अब मान्य सदस्य अर्थमन्त्री श्री वर्षमान पुनलाई भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न म अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भन्सार विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु।
अब खबरको सिलसिला प्रारम्भ गरौं संसदमा प्रधानमन्त्रीको जवाफ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी अनुसन्धानमा गृहमन्त्री रवि लामिछाने दोषी देखिएमा कारवाही गर्न कसैले रोक्न नसक्ने बताए। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उनले हालसम्मको अनुसन्धानले लामिछाने कति कतै पनि जोडिएको देखिएको दावी गर्दै यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले अनुसन्धानमा केही कैफियत देखिएमा उनलाई पनि कारवाही गर्न कसैले रोक्न नसक्ने स्पष्ट पारे।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्न कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु।
प्रधानमन्त्री दाहालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको प्रमाण फेला नपरेको बताएका छन्। उनी विरुद्ध पोखराको सूर्यदर्शन सहकारीका पीडितले पूरक उजुरी दिए पनि त्यसमा प्रमाण नभएको उनले बताए। आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस कार्यलाई अझै प्रभावकारी बनाइने जानकारी दिए।
कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
गृहमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता रहेको भनेर कंग्रेसले राजनीतिकरण गरेको प्रधानमन्त्रीको आरोप छ। उनले सदनमा अवरोध नगर्न कंग्रेसलाई आग्रह गरे। प्रधानमन्त्री दाहालले सुशासन कायम गर्ने कुरा आफू प्रतिबद्ध रहेको र कुनै सम्झौता नगर्ने स्पष्ट पारे। नेपाली कंग्रेसले पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको राजीनामाको विकल्प नभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कंग्रेसका सांसद दीपक गिरीले प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको भन्दै आफै गृहमन्त्री हुँदा निष्पक्ष छानबिन हुन नसक्ने बताएका हुन्। उनले आफैले आफैलाई कारवाही गरेको नजिर नभएको भन्दै मुद्दालाई प्रभावित पार्ने गरी गृहमन्त्री पदमा बसिराख्न नहुने बताए।
गत माघ 22 गते पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित 18 जना विरोध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ।
आरोपी मानिसलाई मन्त्री बनाइएको विषयमा सरकारले स्पष्ट जवाफ दिनुपर्ने माग केही दिनदेखि कंग्रेसले संसदमा राख्दै आएको छ। सांसद गिरीले स्वार्थको द्वन्द्व हुने गरी किन आफूलाई लामिछानेलाई गृहमन्त्री नियुक्त गरियो भनी प्रश्न समेत दोहोर्याए।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही।
सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने भएको छ। आज केही बेरपछि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा कार्यक्रम सार्वजनिक हुने प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। सत्ता गठबन्धन कार्यदलले मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाइसकेको छ। कार्यदलले बुझाएको मस्यौदामा शीर्ष नेताहरूले छलफल गरेर आज सार्वजनिक गर्ने तयारी गरिएको हो। राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। सरकारको न्यूनतम साझा कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने, युवाहरू विदेश पलायनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषय समेटिएको छ। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको छ। राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध राष्ट्र सुखी नेपालको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय पनि समावेश छ। नेकपा माओवादी केन्द्रको पार्टी पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको विषयमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा उपाध्यक्ष महरा पक्राउ परेको सम्बन्धमा छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले उपाध्यक्ष महरा पक्राउ परेको विषयमा पदाधिकारी बैठकमा छलफल भएको र पार्टीले पुनः बैठक बसेर निर्णय गर्ने जानकारी दिए।
हाम्रो धेरै चाहिँ राम्रोसित छलफल भइरहेको छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ। अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ।
महरा पक्राउ परेको सम्बन्धमा विविध पक्षबाट छलफल भएको र पार्टीको अर्को पदाधिकारी बैठकले महराको विषयमा आधिकारिक रूपमा टुङ्गो लगाउने नेताहरूको भनाइ छ। सुन प्रकरणमा सोमबार भैरवाबाट उपाध्यक्ष महरालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले महरालाई 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति समेत दिइसकेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको निस्सी खोला गाउँपालिका 6 जाउले पानीमा सडकबाट बस खस्दा मृत्यु हुनेको संख्या 9 पुगेको छ। 7 जनाको घटनास्थलमा र 2को उपचारका लागि बुर्तिवाङ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दाङका 18 वर्षीय लक्की पुनमगर, पश्चिम रुकुम मुसिकोट 1का 27 वर्षीय विनिता केसी, रुकुम पश्चिम मुसिकोट नगरपालिका 2 रातामाटाका सवारी धनी बबित देल नेपालीको मृत्यु भएको हो। त्यस्तै मुसिकोट नगरपालिका 4 सोला बाङका 35 वर्षीय टीका केसी, मुसिकोट नगरपालिका 3 साखकी कल्पना केसी, रोल्पा घर भएका गाडी चालक सुभाष गौतम भनिने मानसिंह विक, गोर्खा घर भएकी सीता थापा, ललितपुरका सुजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमाल 12का 25 वर्षीय विक्रम परियारको मृत्यु भएको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। बुर्तिबाङमा सबै घाइतेको उपचार सम्भव नभएपछि धौलागिरी अस्पताल बागलुङमा रेफर गरिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएकालाई पोखरा पठाइएको छ।
रुकुम पश्चिमबाट सोमबार बिहान 11:30 बजे काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01 006 ख 3879 नम्बरको बस साँझ 5:15 बजे दुर्घटनामा परेको हो। चालक सहित 33 जना सवार बस सडकबाट 150 मिटर तल खसेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बागलुङमा बस दुर्घटना भएको प्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दुर्घटनामा ज्यान गुमाउने यात्रुहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा गहिरो समवेदना प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले बारम्बार भइरहेका सवारी दुर्घटनाबाट शिक्षा लिँदै दुर्घटना कम गर्न सकिने उपाय सहितका आवश्यक योजना निर्माण गर्न समेत अनुरोध गरेका छन्। गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी उजुरी, निवेदन र पीडितहरूका गुनासा तत्काल सुनवाई गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी तोक्न जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको हो। फागुन 28 गते मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिसँग भएको 4 बुँदे सहमति अनुसार मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयले मिटर ब्याज सम्बन्धी उजुरी, निवेदन र पीडितहरूका गुनासा तत्काल सुनवाई गर्न जिल्ला प्रशासन कार्यालयहरूमा अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी तोकी सो सम्बन्धी विषय हेर्ने सहजीकरण डेस्क समेत स्थापना गर्न यसअघि नै निर्देशन दिइसकेको पनि जनाएको छ। डेस्कमा खटिने कर्मचारीहरूको विवरण, नामथर, पद, इमेल, सम्पर्क नम्बर, मोबाइल नम्बर तथा अन्य सम्पर्कका माध्यमहरू कार्यालयको वेबसाइटमा सार्वजनिक गर्न मन्त्रालयले निर्देशन दिएको बताएको छ। मिटर ब्याज सम्बन्धी पीडितहरूका गुनासो तत्काल सम्बोधन गर्न जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायसँग समन्वय गर्ने गरी मन्त्रालयले शाखा अधिकृत चिरञ्जीवी जीएमलाई सम्पर्क व्यक्ति तोकेको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापना गर्न नयाँ क्रान्तिको आवश्यकता औल्याएका छन्। आज नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले सत्ता जोगाउनका लागि ठूला दलहरू विदेशीको शरणमा पर्ने खेलले गर्दा नेपाली जनताले दुःख पाएको बताएका हुन्। संयोजक महतोले स्वदेशी बहुल ज्ञान दर्शन र बहुल समाज व्यवस्थालाई वर्तमान राज्य व्यवस्थाले निषेध गरेको आरोप समेत लगाए।
हो, बहुलतालाई स्वीकार गरेर शासन र संविधान बनाउनुपर्छ र चलाउनुपर्छ। एकल चलायो भने यो देश अगाडि बढ्न सक्दैन र बढेन पनि। सबैको सवाल भनेको राष्ट्रिय मुक्ति के भन्छ भने बहुल राष्ट्रिय राज्य हो। त बहुल राष्ट्रिय राज्यमा त सबै आउने भयो। त बहुल राष्ट्र स्थापना भएपछि सबैको स्थापना हुने भयो नि, सबैले अधिकार पहिचान त्यो भित्र चाहिँ पाउने भयो, मान्यता पाउने भयो। यो देशको शासन र संविधान एकल भयो के, त्यो एकललाई बहुलतामा लैजानुपर्छ।
संयोजक महतोले लोकतन्त्र, गणतन्त्र, मानव अधिकार, विकास, समृद्धि, समाजवादको बहस झुट भएको र जनता झुक्याउने र ठग्ने प्रपञ्च साबित भइसकेको बताए। कंग्रेस, एमाले र माओवादीकै कारण देशमा काण्डै काण्ड घटाइरहेको र दलहरूको असक्षमताले नै देशमा आर्थिक संकट आएको आरोप उनको छ। लोसपा नेपाल त्यागेर राष्ट्रिय मुक्ति क्रान्तिका लागि महतो देश दौरामा रहेका छन्। चैत लागेपछि डढेलो र आगलागीका घटना 81 बढेका छन्। जनचेतनाको अभावमा आगलागीका घटना देशव्यापी रूपमा नै विस्तार भएका छन्। पछिल्लो 24 घण्टामा मात्र आगलागीका 55 घटना भएका छन्। तिनमा परेर 3 जनाको ज्यान गएको र 3 जना घाइते भएका छन्। घटनामा 4 करोड 85 लाख रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ। हिउँद लागेसँगै आगलागी र डढेलो सम्बन्धी विपदका घटना बढ्ने भए पनि आवश्यक सावधानी अपनाउन नसक्दा वर्षेनी यसबाट हुने आर्थिक क्षतिको दर बढिरहेको छ। विगत 12 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने आगलागीकै कारणले ठूलो संख्यामा मानवीय र आर्थिक क्षति बेहोरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कमा यो समयमा 25,240वटा आगलागी र डढेलोमा परेर 1,100 भन्दा बढीको अकालमै ज्यान गएको छ। मानवीय क्षति मात्रै नभएर औसतमा एक वर्षमा 2 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक क्षति आगलागीका कारण हुने गरेको छ।
एक दशकको अवधिमा आगलागीबाट 26 अर्ब 71 करोड 95 लाख 63 हजार 834 रुपैयाँ बराबरको आर्थिक क्षति भएको तथ्याङ्क छ। केन्द्रका अनुसार 2068 सालदेखि 2080 चैत 4 गतेसम्मको अवधिमा 3326 जना घाइते भएका छन्। एक दशकमा 33,175 परिवार आगलागीबाट प्रत्यक्ष प्रभावित बनेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। नेपाल प्रहरीले 21 वर्ष अघि साथीको हत्या गरी फरार रहेका अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। पक्राउ पर्नेमा 21 वर्ष अघि सञ्जय शाहीको हत्या गरी फरार रहेका तिखे भन्ने तेजबहादुर राई रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले बताए। 41 वर्षका राई सोलुखुम्बु नेचा सल्यान गाउँपालिका 4 का हुन्। उनले मापसे गरी झगडा पर्दा साथीको हत्या गरेको बताइएको छ। शाहीको 21 वर्ष अघि काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 19 मरुढोका इनाटोलमा रहेको एक पशु वधशालामा हत्या भएको थियो। त्यस्तै प्रहरीले 16 वर्ष अघि धर्मराज विष्टको हत्याका योजनाकारलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। 2064 साल असार 26 गते ललितपुर जिल्लाको तत्कालीन ललितपुर उपमहानगरपालिका 22 शङ्खमूल स्थित ललितपुर इमाडोल घर भएका 33 वर्षका धर्मराज विष्टको हत्या भएको थियो। सोही घटनाका योजनाकारलाई प्रहरीले 16 वर्षपछि आज पक्राउ गरेको हो। पक्राउ पर्नेमा 41 वर्षकी धादिङ गंगा जमुना गाउँपालिका 7 की हाल ललितपुर 26मा बस्दै आएकी सबिता थापा अधिकारी रहेकी छन्। खोजीको सूचीमा रहेका दुईजना भारतीय कुख्यात डाकालाई सर्लाही प्रहरीले नियन्त्रणमा लिएको छ। बरहथवा नगरपालिका 6 मा डेरा गरी बसिरहेका भारत बिहारका सन्नी कुमार सिंह र मोतिहारीका जितेन्द्र राउतलाई प्रहरीले आज बिहान गोली हानेर नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट अमेरिकी अटोमेटिक पिस्तोल, त्यसमा प्रयोग हुने गोली र म्यागजिन पनि बरामद भएको छ।
सुप्तीमा भएको एउटा मर्डर केसमा पनि इन्भल्भ भएको र फरार भएको भन्ने छ। एउटा एटेम्प्ट टु मर्डर, गोली पड्काएर एकजना मान्छेलाई मार्न गोली हान्यो, मान्छे चाहिँ पछि भयो, एटेम्प्ट टु मर्डर एउटा छ। एउटा ड्रग्समा गरी जम्मा 5वटा केसमा इन्डियामा यो फरार अपराधी भएको भन्ने हामीले सूचना थियो।
भारतीय प्रहरीको सूचनाको आधारमा पक्राउ गर्न सर्लाही प्रहरी पुगेपछि उनीहरूले प्रहरीमाथि नै गोली चलाएका थिए। पक्राउ गरी लैजाने क्रममा बाटोमा भ्यान परिवर्तन गर्ने बेला पनि जितेन्द्र भाग्न खोजेपछि खुट्टामा गोली हानेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दुवै खुट्टामा गोली लागेर घाइते जितेन्द्रको उपचार प्रादेशिक अस्पताल मलङ्गवामा भइरहेको छ। पक्राउ परेका दुवैजनामाथि भारतमा 4वटा हत्या, डकैती र लागुऔषध कारोबारमा मुद्दा विचाराधीन रहेको छ। धनगढीका उपमहानगरपालिका प्रमुख गोपाल हमाललाई धम्की दिने व्यक्ति अचेत अवस्थामा सेती प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। नगर प्रमुखसँग छलफल गर्न भनी घरबाट उपमहानगरपालिका पुगेका गणेश राणा अचेत अवस्थामा अस्पतालमा भेटिएका हुन्। उनका बाबुले घरमा स्वस्थ रहेका गणेशलाई उपमहानगरमा मिसावटका वस्तु सेवन गराइएका कारण बिरामी परेको आरोप लगाएका छन्।
नगर प्रमुखसँग थियो अनि त्यो के अरे जग्गा किता काटको सम्बन्धी अंशबण्डाको बारेमा विवाद थियो अलिअलि होइन, त्यस्तै।
राणालाई छलफलका लागि बोलाउन नगर प्रहरी सादा पोसाकमा घरमा गएका थिए। उपमहानगर पुग्दासम्म स्वस्थ रहेका उनी उपमहानगरकै नगर प्रहरीले अस्पताल भर्ना हुनुलाई शंकास्पद रूपमा हेरिएको छ। प्रहरीले भने घटनाको विषयमा केही जानकारी दिएको छैन। आइतबार राति वाट्सएपमा कल गर्दै राणाले नगर प्रमुख हमाललाई खबरदारी गर्दै धम्क्याएका थिए। राति ज्यान मार्ने धम्कीपछि नगर प्रमुख हमालले जिल्ला प्रशासन मार्फत सुरक्षा व्यवस्था गर्न निवेदन दिएका थिए।
नगरपालिकासँग थिएन, नगर प्रमुख।
आफन्तहरू नै बिचौलिया बन्दा मोरङमा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको छ। म्यानपावरको सट्टा एजेन्टको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढेको हो। सरकारले मान्यता नदिएका म्यानपावर तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढ्दै गएको आप्रवासी स्रोत केन्द्र विराटनगरले जनाएको छ।
ठगी सम्बन्धी माघको मसान्तसम्म चाहिँ 106वटा केसहरू चाहिँ प्राप्त भएको छन् हामीहरू आप्रवासी स्रोत केन्द्रमा, जसमा 17वटा समाधान भएको अवस्था छ र त्यसबाट प्राप्त रकम चाहिँ 1,13,43,500 रुपियाँ रहेको देखिन्छ।
वैदेशिक रोजगारीमा ठगीमा पर्ने र विदेश गइसकेपछि ठगीमा पर्नेहरूलाई पनि केन्द्रले सहजीकरण गरेर घर फर्काउने काम आप्रवासी केन्द्रले गर्दै आएको छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई केन्द्रले निशुल्क सिप तालिम दिने गरेको छ।
अनि यहाँ जति पनि मान्छेहरू पासपोर्ट बनाउनुहुन्छ उहाँहरूको लागि चाहिँ परामर्श दिने पनि छ। अनि त्यसपछि ठगीमा वैदेशिक रोजगारमा ठगीमा पर्नुहुने, बाहिर गएर समस्यामा पर्नुहुने होइन, मृत्यु भएकोहरूलाई अब यहाँबाट सब ढुवानी सब ल्याउने, अनि जस्तै मान्छेहरू बाहिर अलपत्र पर्नुहुन्छ, समस्यामा पर्नुहुन्छ, उहाँहरूको लागि सहजीकरण गर्ने, ठगीका केसहरू, वैदेशिक रोजगारका ठगीका केसहरू यहाँबाट हामीले यहाँबाट दिइरहेको छौँ, सेवा दिइरहेको छौँ।
विगतका वर्षहरूमा खाडी मुलुकसँग सम्बन्धित ठगिएका घटनाहरू बढी आउने गरेका थिए, तर पछिल्लो समय युरोपियन मुलुकहरूमा पठाउनेहरूबाट पनि ठगी भएको भन्दै उजुरी पर्ने गरेको छ।
युवा पुस्ताहरू ठगिएको छ। जस्तै कस्तोसम्म छ भने अब अस्ट्रेलियातिर जापानतिर पठाइदिन्छु भनेर उहीँ बसेको मान्छेहरूले पैसा लिएको होइन, यहाँ एजेन्टहरू मार्फत पैसा बुझिदिने, पछि 6 महिना 8 महिना हुने तर व्यक्तिहरूको चाहिँ प्रक्रिया अगाडि नबढ्ने, पैसाहरू चाहिँ डुबिरहेको अवस्था छ। त्यो खालको कम्प्लेन पनि हाम्रोमा आएको छ।
चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म मात्रै मोरङमा वैदेशिक रोजगारीमा जाने 106 जना ठगिएका छन्। ठगिएकाहरूले मोरङ प्रशासन तथा आप्रवासी स्रोत केन्द्रमा उजुरी समेत दिएका छन्, जसमा हालसम्म मात्र 17 जनाले मात्रै न्याय पाएका छन्। अर्घाखाँचीको भूमिकास्थान नगरपालिका वडा नम्बर 9 ढिकुराको सान्डेभामा रहेको चुनढुङ्गा उत्खननको लागि नगरले दिएको भनेको पत्र नक्कली भएको खुलेको छ। भूमिकास्थान नगर प्रमुख झविलाल थापाले नगरपालिकाको लेटर प्याड छाप र हस्ताक्षर चोरी गरेर चुनढुङ्गाको उत्खनन अनुमति लिएको दावी गरेका हुन्।
गर्ने सम्मेलनमा पाइँदो रहेछ माथिको बाँडो समाइदिएर गौचरको दशवटा चाहिँ सङ्कलन बनाइदिएपछि यस भूमिकास्थान नगरपालिकाको वडा नम्बर 9 को सानीबेबाको चुनढुङ्गा पालिकाको कार्यालय माथिको हेरी हामी आयौँ।
कृत्य गरेर अनुमति लिएको देखिएकाले नगरपालिका कानुनी उपचारमा जाने उनले बताए। आफूहरूले खानी उत्खनन गर्न अनुमति दिने गरी पत्र नपठाएको उनको भनाइ छ।
भूमिकास्थान नगरपालिका वडा नम्बर 9 मा चुनढुङ्गा खानी सञ्चालनको प्रक्रिया अगाडि बढाउन खोजिएको भन्ने बुझिएको, तर सोभन्दा अगाडि नगरपालिकालाई सो सम्बन्धमा कुनै पनि जानकारी नभएको व्यक्तिहरू मार्फत सामाजिक सञ्जाल फेसबुकमा प्रचार प्रसार भएको विषयमा कडा कारवाहीका लागि खानी तथा भूगर्भ विभागलाई अनुरोध गरिसकिएको र थप कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भई पत्रकार सम्मेलन मार्फत यस विषयमा खानी तथा भूगर्भ विभागको पत्र।
मङ्सिर 5 गते नगरपालिकाको लेटर प्याडमा नगर प्रमुख थापाको हस्ताक्षर सहितको पत्र खानी तथा भूगर्भ विभागमा पुगेको पाइएको छ। उत्खननको अनुमति पत्र पूर्ण रूपले खारेज गर्न अनुरोध गर्दै नगरपालिकाले विभागलाई पत्राचार समेत गरेको छ। कपिल वस्तुको कृष्णनगरमा रहेको विजया सिमेन्ट्स प्रालीले 2080 फागुन 14 गते खानी तथा भूगर्भ विभागबाट चुनढुङ्गा उत्खननको अनुमति पत्र पाएको थियो। विजया सिमेन्ट्सले भने आफूहरू कानुनी बाटोमा जाने बताएको छ। पालिकाभित्रको त्रुटिलाई कम्पनीमाथि थुपारिदिएको उसको भनाइ छ। कपिलवस्तुको दक्षिणी क्षेत्रका मधेसी समुदायका युवाहरूलाई नेपाल प्रहरी सेवा प्रवेश पूर्व तयारी प्रशिक्षण कार्यक्रम निशुल्क सञ्चालन भएको छ। प्रहरी सेवा प्रवेशलाई सहज बनाउन नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक विक्रम सिंह थापाले तालिम सञ्चालन गरेका हुन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको गेनवियरा भएको प्रशिक्षण आफूहरूलाई निकै प्रभावकारी भएको सहभागीको भनाइ छ।
मलाई यति कन्फिडेन्ट भइसकेछ कि म पास गर्न सक्छु। अब लिखितमा पनि पास गर्न सक्छु, फिजिकलमा पनि पास गर्न सक्छु, मौखिकमा पनि पास गर्न सक्छु। मलाई दौड पनि राम्रोसँग आउँदैन थिए, यहाँ आएपछि त्यो पनि सिकेँ कि कसरी दौड्ने हो, कसरी के गर्ने हो। हाई जम्प पनि मलाई जान्थ्यो, तर उसको त्यो नियम थाहा थिएन मलाई कि कसरी त्यो गर्ने हो।
यस गुलाब जल संस्थाले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, सेटअप पुसअप धेरै कुराहरूकोमा हामीलाई मोटिभेट गर्ने थियो। म नेपाल प्रहरीमा फर्म भरेको चाहिँ मलाई सानैदेखि रहर पनि थियो अनि यहाँहरूले यसलाई हामीलाई धेरै कुराहरू सिकाएर हामीलाई मोटिभेट गरेर हाम्रो आत्मविश्वास बढाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल प्रहरीमा फारम भरेका विद्यार्थीहरूलाई अब्बल नम्बर ल्याएर पास गर्नका लागि प्रशिक्षण दिएको पूर्व प्रहरी नायब महानिरीक्षक विक्रम सिंह थापाले जानकारी दिए।
यहाँका भाइ बहिनीहरूलाई अब नेपाल प्रहरीको प्रजापथमा हुने प्रतिस्पर्धामा अन्य क्षेत्रका भन्दा यस क्षेत्रका विशेष त महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिकाका भाइ बहिनीहरूलाई अब्बल बनाएर महाराजमा माथिल्लो स्तरको नम्बर ल्याएर चाहिँ पास गर्ने गराउनको लागि चाहिँ यो चाहिँ शारीरिक व्यायाम तथा चाहिँ लिखित परीक्षामा पास गर्न सक्ने गराउनको लागि चाहिँ हामीले चाहिँ 5 दिन प्रशिक्षण दियौँ।
5 दिनसम्म सञ्चालित प्रशिक्षणमा नेपाल प्रहरीको शारीरिक तन्दुरुस्ती परीक्षामा पास हुनका लागि गरिने सबै सिप प्रदान गरिने बताइएको छ। 65 जना युवाहरूको सहभागिता रहेकोमा प्रशिक्षण कार्यक्रममा 58 पुरुष र 5 महिला सहभागी छन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिले संगठित सदस्यहरूको वैचारिक र सैद्धान्तिक ज्ञान बढाउने उद्देश्यले पहिलो पटक आधारभूत तहको परीक्षा लिएको छ। प्रदेशका 12 जिल्लामा एकै पटक आधारभूत तहको परीक्षा सञ्चालन गरिएको हो। ज्ञान वृद्धि गरी पार्टीलाई सुदृढ पारी पार्टी बनाउन यस्ता खालका परीक्षा र प्रशिक्षण सहयोगी सिद्ध हुने पार्टी कार्यकर्ताहरूको विश्वास छ।
पार्टीका नेता कार्यकर्ताहरूको उपस्थिति भएर परीक्षामा समावेश भइरहनु भएको छ र यसले पार्टीका नेता कार्यकर्ताहरूमा निखार ल्याउनको निम्ति मद्दत गर्ने भएकाले यो महत्त्वपूर्ण छ र आवश्यक छ।
खासै चाहिँ यो जुन पुरानो हाम्रो हुनुहुन्छ नि अब 60 वर्ष नागेको एजको उहाँहरूले चाहिँ जस्तो मेरो पार्टी मात्रै थाहा छ नि उहाँहरूलाई चाहिँ, अब जस्तो अहिले पढेको युवाहरूलाई चाहिँ मेरो यति सालमा चाहिँ स्थापना भयो यस्तो भने उहाँहरूले चाहिँ पढेर पनि जान्न सक्नुहुन्छ। जस्तो बुढा भएको चाहिँ हामीहरू जस्तालाई चाहिँ पार्टी भन्ने पनि थाहा छ, भोट हाल्न पनि थाहा छ, उहाँहरूलाई सबै कुरो अनुभव छ, तर त्यो गते मिति मिलाउन चाहिँ उहाँहरूले सक्नुहुन्न होला।
पार्टीलाई कसरी अपडेट गर्ने एउटा कुरो। अहिले नयाँ जन्मिएका विचार बिनाका पार्टीहरूलाई प्रहार गर्नका निम्ति हाम्रा कार्यकर्ताहरू तिखारिने र सचेत हुने।
अध्ययन गर्ने र पार्टीको इतिहासबारे जानकारी लिएर बहस गर्न सक्ने कार्यकर्ता उत्पादन गर्ने उद्देश्यले सुरु गरिएको परीक्षा अन्य प्रदेशमा समेत लागू गरिने बताइएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लाका 983 वडामा एकै पटक आधारभूत तहको परीक्षा गरिएको हो। लुम्बिनी प्रदेशमा एमालेका 86,250 संगठित सदस्य छन्। अबको पालो एभिन्युज एट बिजनेस। सरकार र आन्दोलनरत सहकारी पीडितबीच आज वार्ता हुँदैछ। वार्ता मार्फत सहकारी क्षेत्रमा देखिएका समस्या, निक्षेपकर्ताको रकम फिर्ता लगायत यावत समस्या समाधानका लागि पहल हुने बताइएको छ। वार्ताको लागि सोमबार सरकारको तर्फबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका महाशाखा प्रमुख कृष्ण प्रसाद सापकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन भएको छ। सहकारी पीडितहरूसँगको वार्ता टोलीमा सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहसंयोजक रहेका छन् भने गृह मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहनेछन्। 289 सहकारीमा आबद्ध 73 लाख भन्दा बढी निक्षेपकर्ताको रकम सहकारीले फिर्ता गरेका छैनन्। सहकारीमा निक्षेपकर्ताको 60 अर्बभन्दा बढी रकम जोखिममा रहेको छ। यसअघि 63 दिन आन्दोलनपछि सरकारले 7 बुँदे सहमति गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। एक महिनादेखि रोकिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम पुनः सुरु गर्ने सहमति भएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको उपस्थितिमा मन्त्रालयका सचिव, सडक विभागका पदाधिकारी, सुरुङ मार्ग आयोजनाका पदाधिकारी, सुरुङ मार्ग पीडित संघर्ष समितिका अध्यक्ष सहितको सोमबार बसेको बैठकले सो सहमति गरेको हो। सहमति भएसँगै आजदेखि सुरुङ मार्गको काम सुरु हुने सो आयोजनाले जनाएको छ। स्थानीयले अवरोध गरेपछि फागुन 6 गतेदेखि सुरुङ निर्माण लगायत आयोजनाको सबै काम रोकिएको थियो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले स्थानीयको माग सम्बोधन गर्ने आश्वासनपछि अवरोध नगर्ने सहमति भएको हो। स्थानीयले आयोजना क्षेत्रलाई समस्याग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने, खानेपानी तथा सिंचाईको पानी व्यवस्था गर्नुपर्ने, स्थानीयलाई रोजगारी व्यवस्था गर्नुपर्ने, क्षतिग्रस्त भएका घरको मर्मत गर्नुपर्ने लगायतका माग राखेका छन्।
आयोजनाको सुरुङ खन्न मात्र 14 मिटर बाँकी रहेको अवस्थामा स्थानीयले अवरोध गर्दा अहिले कुनै पनि काम अगाडि बढ्न सकेका छैनन्। आयोजनाले फागुन 23 गते सुरुङ छिचोल्ने कार्यक्रम तय गरे पनि रोकिएको थियो। काम रोकिँदा आयोजनालाई 30 करोड रुपैयाँ क्षति भएको छ। आयोजनाको कुल लागत 20 अर्ब 60 करोड रुपैयाँ रहेकोमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका तर्फबाट 15 अर्ब 80 करोड र नेपाल सरकारका तर्फबाट 4 अर्ब 80 करोड रुपैयाँ उपलब्ध गराइएको छ। अबको पालो कृषि खबर। झापाको कन्काई नगरपालिकाका किसानले झण्डै 1 करोड 50 लाख रुपैयाँ बराबरको विषादीरहित तरकारी उत्पादन गरेका छन्। नगरपालिकाले विषादीरहित तरकारी उत्पादनका लागि सहयोग गर्न थालेपछि किसानले तरकारी उत्पादन गरेका हुन्। विषादी प्रयोग नगरी पनि राम्रो उत्पादन हुन्छ भन्ने विश्वास किसानमा बढेको स्थानीय तहको भनाइ छ। व्यापारीहरूले विषादी प्रयोग नगरिएका तरकारी खोजी खोजी किन्ने भएकोले बिक्री गर्न पनि सजिलो भएको छ र नगरपालिकामा 7वटा कृषि समूहले 21 बिघामा तरकारी खेती गरिरहेका छन् भने 4वटा कृषि समूह गठनको तयारी भइरहेको छ। नगरपालिकाले नमुना खेतीका लागि आवश्यक बिउ, मल, प्राविधिक सहयोग गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो खास खास खबर। साहित्यकार परशु प्रधानको 80 वर्षको उमेरमा निधन भएको छ। 2000 सालमा भोजपुरमा जन्मेका उनको राति काठमाडौँ बानेश्वर स्थित निवासमा निधन भएको हो। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रधानका 2 छोरा र 2 छोरी रहेका छन्। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 7 तल्लो बेसीमा चितुवाको आक्रमणबाट 4 जना घाइते भएका छन्। आक्रमण गर्ने चितुवा पनि सो क्रममा मारिएका छन्। चितुवाले कुकुर लगेपछि कुकुर खोज्न जाँदा सुरुमा दीपक श्रेष्ठलाई चितुवाले आक्रमण गरेको थियो। त्यसपछि चितुवाले तल्लो बेसीका विमला कोइराला, गोमा श्रेष्ठ, नन्दप्रसाद अधिकारीलाई आक्रमण गरेको हो। गृह मन्त्रालयले 22 सहसचिव र उपसचिवको सरुवा गरेको छ। मन्त्रालयले आज विभिन्न जिल्लामा 22 जना सहसचिव र उपसचिवको सरुवा गरेको हो। मन्त्रालयले 11वटा जिल्लामा प्रमुख जिल्ला अधिकारी पनि परिवर्तन गरेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त 6:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।